उचालेर फ्याल्यो कि कसो गर्यो?
ग्राममै ग्राममै हान्यो, जम्मै हान्यो गेटमा।
अनि तपाईँ लड्नुभयो?
हजुर, गेटमा।
एकचोटि हान्यो अनि गयो?
ग्राममै बेसमा एकचोटि हान्यो, अनि त्यसपछि ग्राममै
कहाँ कहाँ लाग्यो तपाईँलाई? यो हातमा अनि तल खुट्टामा पनि?
हजुर, यता सबै
यो बोङलङ्गै पछारे गरे।
ओहो, घाउ भएछ है, घाउ।
टाउको ठोक्यो कि ठोकेन?
यी हातहरू सबै फुटेको छ, हेर्नु यहाँ, यी हातहरू जम्मै यस्तो भएको छ, रक्तमोक्षै भएको छ, यो फुटेको छ।
टाउको नि अलिअलि ठोक्यो।
टाउकोमा नि एकदम वाक्क काउला जस्तो भएर भन भन्ने रिङ्गाटा लगाइरहेको छ कि।
अनि भनेको हो अथवा के हो?
हजुर, बाटोमा हिँड्दा नानीहरू पनि थियो, नानीहरूलाई यता जोगाउनु पऱ्यो भनेर अनि उता नानीहरूलाई लुकाएर यता भैँसी पछि पछि दौडिँदै आउला भनेर।
अनि कुद्नुभयो
ए
अनि त्यसपछि होइन म कुदिनँ, बच्चाहरूलाई जोगाएर हेर्नु पऱ्यो, बच्चा लिएर कुद्नु पऱ्यो भन्दा अरू हस्पिटलतिर जानलाई पनि अब खै
तपाईँ?
अब यहाँ मान्छे नभइकन हामीसँग पैसा पनि छैन, हेर्नु न गाह्रो भयो कि, एकदम आवश्यकता पर्यो।
कता जाने,
अब उहाँ जोरपाटी लिएर जानु पर्यो भनेको मैले चाहिँ अब यिनीहरूसँग नि विचार, सानो सानो बच्चा छ, आफू काम गरेर खाने मान्छे, पैसा छैन कि।
हजुर हजुर।
अब त्यो मान्छे नभेटिकन हामीले लाने अवस्थै भएन क्या।
फेरि 2-4 हजारले नि हुँदैन भनेर भन्यो। अनि फेरि
यो अब यो कहाँबाट आयो बिचरा बाटो हिँड्ने गर्ने मान्छे, ऊ आफैमा पनि यति तर्सेर आएको जस्तो देखेको छ कि उसको पनि जिउभरि घाउै घाउ छ त्यो भैँसीको पनि।
कि कस्तो रहेछ दिदी? कसैले कुटपिट गरेको हो कि?
कुटपिट भन्दा पनि उसलाई मार्नै, अब के भन्छ अब त्यो मार्नै खोजेको थियो होला कि, त्यहाँबाट उम्केर आए जस्तो छ कि।
हस्पिटल जाँदा के भयो भन्नु अहिले?
हस्पिटलमा त्यहाँनिर हस्पिटलमा त्यहाँ सिभिलमा बेड छैन भने।
सिभिलमा बेड छैन भन्यो अरे, भरे 4 बजी पछि भन्यो अरे कि, 4 बजी पछि के गर्नु गरिदिउँ।
अनि अरू हस्पिटलतिर जानु भएन?
नभए ठिक छ, नभए हामी पैसा उठाएर दिउँ, अलिअलि हामी पनि दिउँला, ठुलो कुरो भयो।
ओके ओके ओके, हस् हस्, त्यति चाहिँ उहाँलाई गरिदिउँ, किनभने साधनहरू भनेका त बिग्रे फुटे गरे भोलि त्यसको निर्णय होला होइन, केही होला, तर व्यक्तिलाई भएको त अलिकति असरै हो नि त यो त।
मान्छे भैँसी निकालेछ भने।
यसो गर्नु यो पुरै। अनि त्यो ऊ पनि गर्दैन, बाँध्ने गर्ने त केही नै इमर्जेन्सीमा लानु भएन
केही बाँध्दैन त्यहाँ। इमर्जेन्सीमा लग्यो, केही गरेन क्या।
होइन? यसरी त्यो भैँसीले यसरी हानेको यस्तो गरेको भन्नु भएन?
हाम्रो बिरामी धेरै हुन्छ, हाम्रो बिरामी धेरै हुन्छ, यहाँ अहिले खाली छैन, 4 बजीभन्दा अगाडि डक्टर आउँदैन भन्यो क्या त्यहाँबाट।
इमर्जेन्सीमा कसरी त्यसरी भनेको त नि?
त्यसै भनेर निकाल्थ्यो क्या बाहिर। त्यही भएर अब यहाँ के गर्ने भन्ने कुरो हामीलाई त अन्यलमा पऱ्यौँ क्या हामी।
दिदीलाई भैँसीले हान्यो हो कि?
हो,
अघिको यहाँको यही हो भएको चाहिँ उहाँलाई चाहिँ हानेको रहेछ नि त।
ए
हेर्नु न अब यो हेरेर बस्ने कि के गर्ने होला त नि?
उसको त कहीँ केही चल्दैन। म त उता जोरपाटी हस्पिटल लैजाउँ कि भनेको, फेरि यहाँ जानुपर्छ भने क्या सबैजनाले, अनि त्यही भएर यहाँ लिएर आएको मैले।
कति बजीतिर आएको थियो दिदी भैँसी? भैँसी कति बजीतिर आयो?
तपाईँको कतिखेरको घटना यो?
यो 7 बजीको बिहान।
बिहान 7 बजी होइन?
हजुर बिहान 7 बजी।
ए के बाटोमा हिँड्दा हिँड्दै हानेको हो अथवा के हो?
हजुर, बाटोमा हिँड्दा नानीहरू पनि थियो, नानीहरूलाई यता जोगाउनु पऱ्यो भनेर अनि उता नानीहरूलाई लुकाएर यता भैँसी पछि पछि दौडिँदै आउला भनेर।
अनि कुद्नुभयो
ए
अनि त्यसपछि होइन म कुदिनँ, बच्चाहरूलाई जोगाएर हेर्नु पऱ्यो, बच्चा लिएर कुद्नु पऱ्यो भन्दा एकजना भाइले बोलाउनु भयो।
तपाईँ?
पहिला मैले गाउँतिर भैँसी हेरेको हो, म सक्छु होला भन्नुभयो, बोलाएर माथि पर्खालमा चढ्नुभयो, मलाई कुद्नै भ्याएन क्या, कुद्नै भ्याएन।
अनि बच्चाहरू
बच्चाहरू त उता अझ मैले लुकाएको थिएँ, त्यही बच्चाहरूलाई नि लखाट्ला भनेर हामी उ गरेको।
तपाईँलाई धकेलेर लडायो कि उचालेर फ्याल्यो कि कसो गर्यो?
ग्राममै ग्राममै हान्यो, जम्मै हान्यो गेटमा।
अनि तपाईँ लड्नुभयो?
हजुर, गेटमा।
एकचोटि हान्यो अनि गयो?
ग्राममै बेसमा एकचोटि हान्यो, अनि त्यसपछि ग्राममै।
कहाँ कहाँ लाग्यो तपाईँलाई? यो हातमा अनि तल खुट्टामा पनि?
हजुर, यता सबै
यो बोङलङ्गै पछारे गरे।
ओहो, घाउ भएछ है, घाउ।
टाउको ठोक्यो कि ठोकेन?
यी हातहरू सबै फुटेको छ, हेर्नु यहाँ, यी हातहरू जम्मै यस्तो भएको छ, रक्तमोक्षै भएको छ, यो फुटेको छ।
टाउको नि अलिअलि
टाउकोमा नि एकदम वाक्क काउला जस्तो भएर भन भन्ने रिङ्गाटा लगाइरहेको छ कि, यसले छुनै नमिल्ने
अनि हस्पिटल जाँदा के भयो भन्नु अहिले?
हस्पिटलमा त्यहाँनिर हस्पिटलमा त्यहाँ सिभिलमा बेड छैन भने
सिभिलमा बेड छैन भन्यो अरे, भरे 4 बजी पछि भन्यो अरे कि, 4 बजी पछि के गर्नु
अनि अरू हस्पिटलतिर जानु भएन?
अरू हस्पिटलतिर जानलाई पनि अब खै कता जाने,
अब यहाँ मान्छे नभइकन हामीसँग पैसा पनि छैन, हेर्नु न गाह्रो भयो कि, एकदम आवश्यकता पर्यो। अब उहाँ जोरपाटी लिएर जानु पर्यो भनेको मैले चाहिँ अब यिनीहरूसँग नि विचार, सानो सानो बच्चा छ, आफू काम गरेर खाने मान्छे, पैसा छैन कि।
हजुर हजुर।
अब त्यो मान्छे नभेटिकन हामीले लाने अवस्थै भएन क्या, त्यही भएर यहाँ लिएर आएको फेरि।
फेरि 2-4 हजारले नि हुँदैन भनेर भन्यो। अनि फेरि उता हस्पिटलमा
यो भैँसी चाहिँ कसको रहेछ कि त्यस्तो केही कुरा आएछ है?
केही थाहा छैन। बाटोमा हिँडिरहेको ठाउँमा अनि
भैँसी खै यहीँ समाएर राखेको छ अरे कता हो।
यो भैँसी त यहाँभित्र भन्ने कुरा छ होइन?
बाटोमा हिँडिरहेको बेलामा हात सुन्निएर यत्रो भएको छ, के गर्ने होला त नि?
अब हामी अब अहिले यहाँ कुरा गर्छौँ हामी, होइन, सरहरूसँग कुरा गर्छौँ हामीले।
घर चाहिँ कहाँ हो दिदीको?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ म त उसमा म बस्नु चाहिँ उता चक्रपथ बस्छु, म भाउजूकोमा आएको थिएँ, नानी भाउजूको।
ए तपाईँ यहाँ पाहुना आउनु भएको हो?
पाहुना आउनु भएको रहेछ, पाहुना आएको मान्छेलाई यस्तो भएर छ कि।
अनि अब निस्केर घर जानु पर्यो भन्दाखेरि यस्तो भएको रहेछ।
ल अब टेन्सन नलिनु, यहाँभित्र सबैजना आउनु भएको छ होइन, उहाँहरूसँग पनि सल्लाह गरौँ के भन्नुहुन्छ होइन।
हुन्छ।
तपाईँको परिवारले थाहा पाइसक्नुभयो?
अब यसलाई राख्ने ठाउँ मिलाइदिनु न कतै।
उहाँले थाहा पाउनु भएको छैन, उहाँ पनि अलिक बिरामी बिरामी हुनुहुन्छ। अनि फेरि 4-5 जना, अनि फेरि 4-5 हुन्छ भने गाह्रो हुन्छ भनेर।
उहाँ चाहिँ अब त्यो टाउको रोग छ क्या उहाँलाई, हतपत नसुने हाल्ने।
ल आउनु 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 आउनु, म यहाँ एउटा व्यवस्था गरिदिन्छु।
बस्ने ठाउँ अलिकति मिलाइदिनु न कतै, यो त बस्नै सक्दैन।
लु जाउँ, लु हिँड्नु, ल ठिकै छ है, ल आउनु। यहाँ थेरापीमा गर्न सकिन्छ उहाँलाई कि?
उहाँ त यस्तो हो, उहाँलाई कुरो के भएको छ, अब सम्बन्धित व्यक्ति कसको हो, भन्ने कुरो अब हामी खोज्छौँ होइन।
हजुर हजुर।
त्यसपछि अनि हामी के गर्ने भन्ने कुरो अब उहाँलाई भनेको छ प्रहरी कार्य।
अब अहिले तत्कालैलाई के गर्ने, जस्तै सुनिस् न, अहिले सिभिल हस्पिटल लगेको होइन, सिभिल हस्पिटल लाँदाखेरि अब उहाँहरूको अवस्था देखेर तपाईँहरूको यो गरेको कसले के हो, अब त्यसको तपाईँहरूले चाहिँ केही लिएर आउनुभयो भने चाहिँ हामी यहाँ गर्छौँ, नत्र भने 4 बजीसम्म छैन, आज हाम्रो अपरेसन हो, तपाईँहरू जानुहोस् भनेर रिटर्न गरिदिनु भएछ कि सिभिलमा जाँदा पनि होइन।
अब यो बारे यो
अब उहाँलाई लाने कहाँ त, हेर्नु हात सोइलिङ भएर भाँचिएर त्यत्रो भएको छ।
वडा सदस्यज्यूहरू आउँदै हुनुहुन्छ, होइन उहाँले नै ट्याक्सीमा हालेर पठाउनु भएको उहाँलाई।
हजुर हजुर,
अब यसको बारेमा उहाँलाई चाहिँ के भन्छ नि त्यो नजिकको प्रहरी कार्यालयमा रिपोर्ट दिनु।
त्यही त। अब यो चाहिँ जस्तै भनौँ न सबै हामी मिलेरै गऱ्यो। अब यो भनेको त एकदम पशुले गरेको चिज त होइन।
त्यो त ठिक छ, जान्जानी गरे होइन।
अब बिचरा 2 रुपियाँ पैसा छैन अरे, अब जम्मा 4000 छ भन्नु पनि भयो अरे, यो पैसाले हुँदैन, यहाँ त डिपोजिट चाहिन्छ, डिपोजिट बेगर हुँदैन भनेर अब रिटर्नै गरिदिइसकेपछि त पीडा त छ नि त।
अब सुन्नुहोस् न, ठिक छ, यहाँ वडा सदस्यले गर्ने चिज हो, हामीले गरेर गर्ने चिज होइन, यहाँको स्थानीय प्रतिनिधिहरूले गर्ने चिज हो, यो हामीले गर्ने चिज होइन।
हजुर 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 हजुर
त्यो बारेमा होइन उहाँले वडा सदस्यज्यूले नै उहाँलाई ट्याक्सीमा हालेर पठाउनु भएको सिभिल हस्पिटलमा आउनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर। अहिले उहाँ फेरि आउनुहुन्छ? ल ल लु, सबै भएर यो यसलाई उसलाई भन्ने भएन कि सबै भएर गएर गरौँ।
ल ठिक छ, तपाईँहरू सबै बसेर सल्लाह ठिक छ, ठिक छ,
हामी पनि यहीँको स्थानीय हो होइन, हाम्रै स्कुलमा पसेको छ, गरेको छ। अब एउटा गरिब मान्छे हो होइन, बाटोमा त्यही पनि पाहुना आएको मान्छे हेर्नु, उहाँ बस्न चक्रपथ हो।
ठिक छ। त्यो त्यही यस्तो उहाँलाई पनि त्यही भएर होइन हामीले हतार हतार पहिला उपचार गर्न पठाइदिएको होइन।
हजुर हस्, हजुरहरूले त्यति गरिदिनु भएछ, तर उपचार भएन नि त। हेरिस् न, त्यसरी डक्टर हस्पिटलबाट रिटर्न आएपछि त उहाँलाई त यत्तिकै राख्नु त भएन नि त है।
ठिक छ, अब यसो उहाँ आएपछि यो पहिला यसलाई नियन्त्रणमा ल्याउँ,
सल्लाह गरौँ, केही रकम यताउता भयो गरौँ भने गर्न सक्नेसम्म गरिदिउँ।
नभए ठिक छ, नभए हामी पैसा उठाएर दिउँ, अलिअलि हामी पनि दिउँला, त्यसमा ठुलो कुरो भएन।
ओके ओके ओके, हस् हस्, त्यति चाहिँ उहाँलाई गरिदिउँ, किनभने साधनहरू भनेका त बिग्रे फुटे गरे भोलि त्यसको निर्णय होला होइन, केही होला, तर व्यक्तिलाई भएको त अलिकति असरै हो नि त यो त।
अहिले मेन अहिले बिरामीलाई।
यसको त केही यहीँनिर एकैछिन बस्दै गर्नु, यहाँ एकैछिन राख्दै गर्नु, माथिसम्म पनि नजानु, यहीँ गर्नु, यहीँ अहिले यहाँ कुरा हुन्छ नि त, यहाँनिर यस्तो गरेर अटाउनु बस्नु त।
यहाँ देख्न सक्नुहुनेछ एक बिहानै भैँसीले उहाँलाई हानेर गम्भीर घाइते बनाएको छ।
उहाँ त मान्छेलाई यस्तो अब कसैको गाडी कसैको ट्याक्सी सबै ध्वस्त भएको छ, एउटा भाइको स्कुटरै सबै ध्वस्त भएको छ होइन।
यो एकदम छाडा रहेछ कि कस्तो रहेछ दिदी?
यो अब यो कहाँबाट आयो बिचरा बाटो हिँड्ने गर्ने मान्छे, ऊ आफैमा पनि यति तर्सेर आएको जस्तो देखेको छ कि उसको पनि जिउभरि घाउै घाउ छ त्यो भैँसीको पनि।
हो, कसैले कुटपिट गरेको हो कि?
कुटपिट भन्दा पनि उसलाई मार्नै, अब ऊ के भन्छ, अब त्यो मार्नै खोजेको थियो होला कि, त्यहाँबाट उम्केर आए जस्तो छ कि, नत्र भने यसै बाटोमा हिँडेर त्यत्तिकै आक्रमण कहाँ गर्छन् त, हिँड्ने त यहाँ हिँड्छन् नि गाईबस्तुहरू त कतिवटा त होइन बाटोमा हिँड्ने।
हो।
अब त्यसलाई चाहिँ केही असर परेर यस्तो भए जस्तो छ। मान्छे चाहिँ उहाँलाई मात्रै हो। अब एकजना भाइको स्कुटर कामै नलाग्ने बनाएको छ अरे, एउटा ट्याक्सी कामै नलाग्ने बनाएको छ अरे।
उसले चाहिँ उसको आफ्नो ज्यान
अब त्यति बिगार गर्दा गर्दा यहाँ ज्ञान निकेतनमा चाहिँ पानीको ट्याङ्की पसेको होइन, पानी ल्याउनु भएको उहाँहरूले। अब त्यो आफू पनि बस्नलाई पानीको ट्याङ्कीको छेउछेउबाट चाहिँ ऊ भित्र पसेर आफू सेफ भयो कि,
भित्र पसेर त्यस्तो केही रडाको मचाएको छैन है?
भित्र पसेर चाहिँ सरासरी गएर पर गएर यति एकान्त ठाउँमा आनन्द बसेको छ भनेपछि उसलाई आफ्नो पनि त ज्यानको माया होइन।
त्यो यसो हेर्दाखेरि छाडा जस्तो देखिन्छ, घरपालुवा जस्तो देखिन्छ के
ऊ त एकदम त्रसित छ नि,
त्यो चाहिँ भयो। अब त्यो चाहिँ भन्नुभएको छैन, अब सम्बन्धित कसको हो कि के हो कि ऊ आफैमा एकदम त्रसित भएर आएको जस्तो चाहिँ देखिएको छ भन्नुभएको छ होइन, एकदम डराए जस्तो ऊ आफैमा त्रसित भएर चाहिँ आएको छ,
ऊ एकदम त्रसित छ, एकदम डराएको छ। तर मान्छेलाई मान्छे सबै दौडेर मात्रै मान्छेलाई बङबङ त्यत्तिकै हान्नु जाँदैन थियो उसले।
हो?
ऊ पनि एकदम त्रसित छ, एकदम ऊ एकदम पीडित छ, ऊ एकदम पीडित छ।
भनेपछि उसलाई पनि कसैले पीडा दिएको जस्तो देखियो होइन?
तर्सिराखेको छ ऊ पनि होइन, मान्छे देख्दा गर्दा तर्सिराखेको भनेर
उसको आफ्नो ज्यान जोगाउनुलाई एकदम पीडित छ। तर मान्छेहरूलाई मलाई यो एकचोटि हानेर मात्रै गएको हो होइन, बङ्गै हानेर
तपाईँलाई एकैचोटि मात्रै हान्यो होइन?
एकचोटि ड्याङ्गै हानेर गरेर
एकैचोटि हानेर गएको होइन। अनि तर त्यो त्यस्तो छैन उस, त्यो भैँसी त्यस्तो छैन। ऊ एकदम आफ्नो ज्यान जोगाउनुलाई हाहाकार भएर यो टोलमै मेरो ज्यान जोगाउनु भन्नै आएको होला कि।
जोगाउन हो।
छैन भन्दा नि पैसा छैन जस्तो कुरा आयो होइन?
त्यही भयो, मेन चाहिँ त्यही भयो।
त्यस्तै हो। मान्छे बोलाउनु गर्नु
मान्छे सिम्पल देख्नुभयो, अब सम्बन्धित मान्छे पनि भइदिएनन् लिएर,
केही पनि चेक जाँच गरेन तपाईँको दिदी?
हल्का हेर्नुभयो नर्मली। अब अरूको लागि चाहिँ अब मान्छे बोलाउनु
4 बजीभन्दा अगाडि डक्टर खाली हुँदैन हाम्रो भन्नुभयो क्या उहाँहरूले।
त्यस्तो कसरी हुन्छ त?
ए 4 बजे अगाडि डक्टर हुँदैन भनेर पठाउनु भयो तपाईँहरूलाई?
उहाँको
त्यही हो, पैसाको कुरा पनि भयो।
त्यसो भनेर पठाइदिनु भयो।
पैसाको कुरा भएपछि उहाँहरूलाई अब अन्तै जानुहोस्, अब उहाँको बेहोर्ने त कोही भएन नि त।
हजुर भएन।
अब एउटा जनावरले आक्रमण गरेको त भोलि आफू परिएला भन्ने पनि भयो होला होइन, निःशुल्क गर्नुपर्ने पनि हुनसक्छ भन्ने बुझ्नु भयो होला।
कहाँ कहाँ चोट लागेको छ दिदी तपाईँ? कता गाह्रो भएको छ धेरै?
हातमा छ, खुट्टामा छ, ऊ
हातमा
म त यहाँ यस्तो छ,
हात पुरै सुन्निएको छ,
एउटा पाखा पुरै अलिकति होइन, धेरै चाहिँ हातमा हो, धेरै चाहिँ हात चाहिँ छुनै भएको छैन होइन।
यहाँ यो अलिकति फुटेको छ, यहाँ यस्तो भएको छ, एक पाखो चल्दैन होइन, टाउकोबाट पुरा रिङ्गाटा लागिरहेछ, उसलाई वाकवाकी हुन आँटिरहेछ, भोमिट पनि हुन आँटिरहेछ।
पुरै स्वेलिङ भएको छ। अनि
यो ज्यान चाहिँ आफ्नो थिराएर उ गर्न सक्दैन क्या।
हस्पिटल चाहिँ कसले लगेको दिदीलाई?
हस्पिटल चाहिँ उहाँले लानुभएछ। अनि पछि म आएँ, अनि म आइसकेपछि त्यहाँ सोधेको तपाईँहरूसँग पैसा भएन भने पहिल्यै डिपोजिट गर्नुपर्छ, पैसा भएन भने अब यहाँ बेड पनि खाली हुँदैन, बाहिर राख्दै गर्नुहोस्, 4 बजी मात्रै डक्टर यहाँ आउनुहुन्छ, अपरेसनको पालो छ आज भनेर पठाइदिनु भयो कि।
हजुर हजुर।
यतिखेर हामीले यहाँ दृश्यमा मेडिकल टिम देखिरहेका छौँ।
र भैँसीलाई समाउन निकै गाह्रो पर्ने भएकोले उहाँहरूलाई अब लट्याएर भैँसीलाई बाहिर निकाल्ने काम गर्न लागिरहेको देख्छौँ हामी। उहाँहरूले इन्जेक्सनहरू रेडी गर्दै हुनुहुन्छ।